र अब भक्तपुरको अहिलेको यहाँ मैले सुन्दाखेरि चाहिँ खास गरी सेग्रिगेसन मात्रै गर्ने हो, फोहोर मैला त्यहाँ राख्ने होइन, त्यहाँ गएर को सर्ने र नसर्ने खालको चाहिँ छुट्याएर सर्नेलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा सडाएर मलको रूपमा मैदानमा युज गर्ने र नसर्ने चाहिँ त्यो सडाउन सकिँदैन, जो गलाउन सकिँदैन त्यो चाहिँ सिस्टोलसम्म पुर्याउने भक्तपुर नगरपालिकाले गरिरहेको मैले बुझेँ। अब यहाँले भने जस्तै बर्खाको टाइममा कहिलेकाहीँ कुनै कारणले पानी सानी पऱ्यो भने अलिकति दुर्गन्ध आउन सक्छ। खास गरी यो साउन महिनामा र साउन भदौमा काहीँ काहीँ पानी परेको अवस्थामा त्यस्तो ठाउँ ठाउँमा आएको पनि छ, समस्या आउन सक्छ। अब त्यसलाई कसरी न्यूनीकरण गर्ने, आज विषय त्यसैमा छलफल गरौँ होइन। अब गन्ध आएको छ, दुर्गन्ध छ भने अब मैले त फिल्डमा हेरेको छैन, फिल्डमा हेरेर पनि दुर्गन्धलाई कम गर्ने कुरा पनि हुन सक्छन्, त्यसका पनि मेजरमेन्टहरू छन्। दैनिक रूपमा त्यहाँ फिनेलहरू हालेर हुन्छ कि त्यो कुनै त्यो के अरे पोटासियम कि के हाल्छ त्यो हालेर हुन्छ कि दुर्गन्ध पनि नआउनु नदिने। मेन कुरा त्यहाँ व्यवस्थापन नगर्ने, सेग्रिगेट मात्रै गर्दाखेरि त्यस्तो समस्या आउँदैन, सेग्रिगेसन त्यस्तो समस्या आउँदै आउँदैन। तर अब पानी परेको कारणले कहिलेकाहीँ छर्के पानी पर्छ, त्यहाँ पानी पर्न सक्छ। मैले मेयर साहबसँग अघि बुझेँ, माथि पनि हामीले सकभर छत पनि लगाएकै छन्, छत लगाउँदाखेरि पानी नछिर्नु पर्ने, कहिलेकाहीँ साइडबाट पानी छिर्न सक्छ, कहिलेकाहीँ त्यसले दुर्गन्ध पनि आउन सक्छ। अब हामीले कुनै पनि घटनालाई परिघटनालाई धेरै अतिरञ्जित गरेर चाहिँ अगाडि बढ्दाखेरि पनि त्यसले झन् दीर्घकालमा झन् समस्या लिएर आउँछ, धेरै त्यो अतिरञ्जित पनि गर्नु हुँदैन। त्यहाँ एउटा कुरा के हुनसक्छ भने पानी यदि फोहोरमा छिर्यो कतैबाट भनेदेखि फोहोर त गनाउँछ, दुर्गन्ध त्यो कारणले पनि आउँछ। त्यसलाई के गर्ने, फिनेल हाल्ने हो कि अब त्यो पोटासहरू के के हाल्ने हो कि, डेली हालेको देख्छु म होइन। त्यति गर्दा गर्दै पनि अरू नगरपालिकामा धनकुटामा पनि अघि भर्खर मेयर साहबलाई सेयर गरेको थिएँ, डेली हाल्दाखेरि पनि कहिलेकाहीँ लिचडहरू आउँछ त्यसबाट, त्यो लिचडहरूमा चाहिँ अलिकति रिफ्लेक्सन के होइन किरा फटाक्राहरू बढी आएको देखिन्छ, झिँगाहरू बेसरी बसेको देखिन्छ त्यो लिचडमा, त्यसलाई पनि अलिक नियन्त्रण गर्ने उपाय छन्। डेली सिन्सियर चाहिँ हुनुपर्छ, त्यतातिर एउटा जाउँ मेयर साहब, मैले एउटा देखेँ। अर्को दोस्रो कुरा के हो भने अब त्यहाँबाट फोहोर लाने लैजाने गर्दाखेरि पनि अब त्यो वास्तवमा सबभन्दा मलाई के लाग्छ भने त्यो फोहोर व्यवस्थापनमा खटिने कर्मचारीको स्वास्थ्य पनि बडा संवेदनशील छ क्या। मास्क पनि नलाएर काम गरिरहेका छन् अहिले, मास्क लगाउने, त्यो एप्रोनहरू लगाउने, उसको पनि त जीवन स्वास्थ्य हो नि त, जीवन प्रति हो त उसको स्वास्थ्य। त्यस्तै सँगसँगै त्यो गाडीमा चाहिँ अब चुहाउँदै हिँड्नु पनि राम्रो भएन, त्यो गाडी कतै केही छ कि मर्मत गर्नुपर्नेको छ कि पानीले भिजेको हुन्छ, अघिपछि चुइँदैन, ठ्याक्कै बर्खामा चुइन्छ क्या त्यो। अघिपछि के भन्छ पानीले भिजेको हुँदैन, भिजेको सामान हाल्ने बित्तिकै त त्यो भिजेको सामान त त्यो गाडीमा हाल्दाखेरि त चुइन्छ चुइहाल्छ त। त्यस कारणले त्यसलाई अलिकति गाडीको कुनै भागहरू पनि सरसफाइ माथि कभर गर्ने हो कि तल्लो भागलाई पनि अलिकति त्यो बाटामा नचुइने गरी गऱ्यो भने बाटामा चुइने त सभ्य समाजको लागि राम्रो पनि भएन, त्यहाँतिर पनि लागौँ, फिनेलहरू पोटासहरू हाल्नेतिर लागौँ। त्यो सेग्रिगेसन सेन्टर छ, त्यसलाई अन्यथा लिनु पनि भएन। यदि कुनै ठाउँबाट पानी त्यहाँ छिर्छ भने त्यो कतै छतहरू हाल्दाखेरि कतै पानी नछिर्ने बनाउन सकिन्छ कि होइन। छर्के पानी परेको हुनाले अब घरमा त पानी छिरेर आउँछ अहिले भनेदेखि अब त्यो त छिर्यो होला, त्यसमा नछिरो भन्नु सक्दिनँ म, त्यसको पनि अलिक व्यवस्थापन गरौँ। त्यसो गऱ्यो भने एउटा कन्स्ट्रक्टिभ वेमा जाउँ होइन। अब विचार उठ्नु राम्रो हो, तपाईँ अब मेयरको हाम्रो वडा सदस्यज्यूको पनि मैले भिडियो पनि हेरेँ, कुनै कुरालाई विचार उठ्नु नै खराब हो भन्नु हुँदैन, विचार उठेपछि समस्याको समाधान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो युएसमा देखेको मैले सहरको बिचमा सेग्रिगेसन सेन्टर हुन्छ क्या, उनीहरू बस्तीको बिचमा सहरको बिचमा हुन्छ, तर बाहिरको मान्छे ठ्याक्कै थाहा पाइरहेको हुँदैन क्या, जस्तै वरिपरि घेरेको हुन्छ, सहरको बिचमै राखिरहेको छ तिनीहरूले, मैले युट्युबमा हेरेको थिएँ। अनि त्यो सेग्रिगेट नै गर्ने, हामीले कुनै व्यवस्थापन गर्ने त्यो सेग्रिगेट छान्ने ठाउँ छ। त्यस कारणले अलिकति वातावरण शाखामा बस्ने सरहरूले भक्तपुरमा त अब ठिकै छ भन्ने मलाई मेरो अन्डरस्ट्यान्डिङ थियो। त्यो युट्युबहरूलाई पनि फलोअप गरिदिनुहोस् क्या, युट्युबमै देखिन्छ सबै थोक क्या। अब धेरै हामीले एक्सपोजियर भिजिट भन्छौँ नि, हामी त्यहाँ गएर हेर्नु हुँदाखेरि हेर्दा त रमाइलो हो, ठिकै हो, राम्रै हो, नराम्रो, तर त्यो एउटा अपर्च्युनिटी पाइएन भने पनि युट्युबबाट पनि विश्वको कुन देशमा कसरी व्यवस्थापन गरेको छ हेर्नु होला। यहाँहरूले पनि सहरको बिचमा राखेको हुन्छ अमेरिकामा, युएसमा देखाएको सहरको बिचबिचमा राखिरहेको छ, ओहो अचम्म लाग्यो, जनता त्यहीँबाट हिँडिरहेको छ, मान्छे त्यहीँबाट हिँडिरहेको छ, फोहोर त्यहाँ सेग्रिगेट भएको थाहा नै छैन क्या। त्यस कारण त्यो पनि अलिकति त्यो पनि एउटा काम लाग्न सक्छ है। मैले त्यति उसको।